नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति पौडेल र जेनजी प्रतिनिधि बीचको वार्ता अनिश्चित। जेनजी युवाहरू बीचमै विवाद हुँदा आज हुने भनिएको वार्ता स्थगित। रसुवास्थित नेपाल चीन सीमाको लेन्दे खोलामा निर्माणाधीन बेली ब्रिज अन्तिम चरणमा, कार्तिक पहिलो सातामै सञ्चालन गर्ने तयारी, चीनतर्फको व्यापार सहज हुने विश्वास। लगातारको पहिरो र जटिल भू संरचनाका कारण मेची राजमार्ग तत्काल सञ्चालनमा नआउने, वैकल्पिक राजमार्गको पहिचान गरी सवारी सञ्चालनमा ल्याउने तयारी। अमेरिकी राष्ट्रपति ट्रम्प बन्धकको रिहाईका लागि इजरायल जाँदै हमाससँगको युद्ध समाप्त भएको घोषणा, हमासले 20 जीवित र 28 मृतकहरू हस्तान्तरण गर्दै। र T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा नेपालले आज कतारको सामना गर्दै युएई विरुद्धको रोमाञ्चक जितले नेपाल उत्साहित। समाचार अब विस्तारमा। जेनजी प्रतिनिधिहरूले राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने भनिएको छलफल अनिश्चित भएको छ। शनिबारको वार्ताको बीचैमा राष्ट्रपति पौडेल बिरामी भएपछि प्रधानमन्त्री सुशीला कार्कीसँग मात्र छलफल गरेका थिए। त्यसपछि आज छलफल तय भएको थियो, तर जेनजी युवाहरू बीच नै कसले नेतृत्व गर्ने भन्ने विषयको विवाद नटुङ्गिएकाले वार्ता अनिश्चित बनेको हो। थरीथरी जेनजीका कारण सरकार र राष्ट्रपति हैरान भएका छन्। शनिबार पनि 17 जना सहभागी हुने भनिएकामा 20 जना सहभागी भएका थिए, तर केही युवाहरूले वार्तामा बसेका सबै अमेरिकी युथ काउन्सिलसँग जोडिएका पात्र भएकाले आफूहरू असली जेनजी भएको दावीसहित नाराबाजी गरेका थिए। त्यस यता सरकारमा कसलाई पठाउने भन्ने बारे उनीहरूबीच विवाद भएको छ। तीनपटक सूची निकालिँदा समेत सबै पक्षको सहमति नहुँदा मन्त्री नियुक्ति प्रक्रिया समेत अन्यलमा परेको छ। हिजो मात्र केही मन्त्रीहरूको सूची नै सार्वजनिक गरिँदा मिराज ढुङ्गाना लगायत युवाहरूले विरोध जनाएका छन्। प्रधानमन्त्रीको टेबलमा दर्जनौं नाम पुगे पनि साझा व्यक्ति नपठाउँदा नियुक्तिमा समस्या भइरहेको छ। यहीबीच सहजीकरणका लागि राखिएको बैठक समेत बस्न नसकेको हो। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार जेनजीहरू बीचको विवाद नमिल्दा छलफल आजका लागि स्थगित गरिएको छ। रसुवास्थित नेपाल चीन सीमाको लेन्दे खोलामा चीनले निर्माण गरिरहेको बेली ब्रिज अन्तिम चरणमा पुगेको छ। अब दुई सातामा बेली ब्रिजको निर्माण सम्पन्न गरेर रसुवागढी केरुङ नाका सञ्चालनमा ल्याउने तयारी रहेको छ। यस सम्बन्धी सबै काम चीनले नै गरिरहेको छ। गत 24 असारमा चीनतर्फबाट आएको बाढीले नाकामा रहेको 10 मिटर चौडाइ र 100 मिटर लामो मितेरी पुल बगाएको थियो। त्यसपछि रसुवागढी केरुङ नाका बन्द अवस्थामा छ। नेपाल र चीनबीच हुने व्यापारका लागि रसुवागढी केरुङ नै प्रमुख नाका थियो, तर बाढीले पुल बगाएपछि नेपाल र चीनको व्यापार 3 महिनादेखि प्रभावित भएको छ। दुवैतर्फ कन्टेनरहरू रोकिएका छन्। त्यसपछि वैकल्पिक रूपमा मुस्ताङको कोरोला नाका खुला गरिए पनि प्रभावकारी बन्न सकेको छैन। रसुवागढी नाका बाढीबाट प्रभावित भएकाले चीनले बेली ब्रिज निर्माणको प्रक्रिया अघि बढाएको थियो। आवश्यक तयारी गरेर गत 27 भदौबाट बेली ब्रिज जडानका काम सुरु गरिएको थियो, जुन अहिले अन्तिम चरणमा पुगेको छ। कार्तिकको पहिलो साताभित्रै बेली ब्रिजको निर्माण सम्पन्न गरेर नाका सञ्चालनमा ल्याउने तयारी रहेको छ। नाका सञ्चालनमा आएपछि चीनतर्फको व्यापार सहज हुनेछ। बेली ब्रिजको लम्बाइ 90 मिटरको हुनेछ। पुलको भारवहन क्षमता भने 55 टन हुनेछ। लगातारको पहिरो र जटिल भू संरचनाका कारण मेची राजमार्ग तत्काल सञ्चालनमा नआउने भएको छ। गत असोज 18 गतेको वर्षापछि पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 स्थित इलाम राजदुवाली सडक खण्ड तत्काल सञ्चालनमा ल्याउन नसकिने भएको हो। सडक खुलाउने प्रयास निरन्तर भइरहे पनि भूस्खलन र लगातार सडक भाँसिने समस्याले कठिनाई भएको हो। सडक अवरुद्ध भएपछि विगत 9 दिनदेखि झापा, इलाम, पाँचथर र ताप्लेजुङका यात्रु तथा सवारी आवागमनमा समस्या भएको छ। यसैबीच वैकल्पिक मार्गको पहिचान गरी साना सवारी सञ्चालनको तयारी गरिएको छ। तत्कालका लागि तिलकेनी, वज्रदेवी, नामसालिङ नयाँ बजार फिक्कलको रुटमा साना सवारी सञ्चालनमा ल्याइएको छ। आजबाट तिलकेनी सिमलगो सडक खण्ड हुँदै साना सवारी सञ्चालन गर्ने तयारी छ। ठूला तथा मालवाहक सवारीका लागि भने हालसम्म उपयुक्त वैकल्पिक मार्ग पहिचान गर्न सकिएको छैन।
जेनजी आन्दोलन र आसन्न निर्वाचनको दबावले शक्ति आर्जनका लागि केही दलहरूले एकताको तयारीलाई तीव्र बनाएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, विप्लवको नेकपा र नेसपा जसपा बीच एकताको तयारी भएको हो।
जेनजी आन्दोलनपछि बदलिएको नेपालको राजनीतिक परिस्थितिका कारण दलहरू सशंकित छन्। त्यसमाथि अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको कारण शक्ति आर्जन गर्ने र जनतामा जानै पर्ने दबाव उनीहरूमाथि आइलागेको छ। जनताले विकल्प खोजिरहेका छन्। पुराना पार्टी र नेताहरूले भ्रष्टाचार मात्र गरेको र देशलाई विकासको मार्गमा अघि बढाउन नसकेको बुझाइ जेनजी पुस्तामा व्याप्त छ। यसमा आंशिक सत्यता नभएको पनि होइन। फलत केही दलहरू तत्काल पार्टी एकता गरेर बलियो मनस्थितिका साथ जनतामा जान चाहन्छन्। त्यसैले यति बेला समाजवादी मोर्चामा रहेका दलहरूसहित अन्य केही दल एकताको लागि तारान्तार छलफलमा छन्।
हामीलाई के लाग्यो भने यति बेला यो जे घटनाहरू घटे, यो घटनाहरूबाट हामीले नेपालको कम्युनिस्ट आन्दोलनमाथि एउटा ठुलो हमला हो जस्तो पनि लाग्यो। त्यस कारणले गर्दा हामीले के सोच्यौँ भन्दा यो कम्युनिस्टहरू पार्टीहरूको बिचको एकता, वाम, बृहत वाम एकता, कुनै एक दुईवटा तपाईँले अघि प्रश्न गर्नु खोज्नुभयो, यो एकीकृत समाजवादी र माओवादी केन्द्रको बिचको चाहिँ एकता अगाडि बढिरहेछ अरे। हाम्रो इच्छा त्यो होइन। हाम्रो इच्छा चाहिँ वामहरू, अहिले भएको वाम पार्टीहरू, त्यसभित्र एमाले चाहिँ के हुन्छ, यदि एमाले पनि तयार भएर आयो भने त्यो वाम पार्टीहरूको बिचको एकतामा उसलाई पनि सामेल गर्न सकिन्छ। यद्यपि त्यसको नेतृत्वको बारेमा अहिले क्वेसन उठेको छ र।
अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा कांग्रेस सहितका दलसँग सहकार्य गर्दा समेत 32 सीटमा खुम्चिएको नेकपा माओवादी केन्द्र यसपटक कुनै ठूला दलसँग सहकार्यको सम्भावना नरहेको कारण साना पार्टीलाई फकाउनु पर्ने बाध्यतामा छ। सहकार्यको बावजुद 10 सीटमा सीमित भएको एकीकृत समाजवादी एक्लै निर्वाचनमा जाने अवस्थामा छैन। पहिलो पटक संसदीय निर्वाचनमा सहभागी हुन लागेका नेत्र विक्रमचन्द विप्लव र टुटफुटबाट एक्लिएको महेन्द्र राय यादव नेतृत्वको नेसपाका लागि पनि एकता अपरिहार्य छ। यसैमा मिसिन आइपुगेको छ उपेन्द्रको पार्टीबाट विद्रोह गरेको जसपा। आआफ्नो स्वार्थ जुधेपछि यी पाँच दलबीच एकताको गृहकार्य घनीभूत भएको छ।
सबै क्रान्तिकारी कम्युनिस्टहरूका लागि चाहिँ एउटा चुनौती खडा भएको छ कि अबको परिस्थितिमा हामीले विचारलाई पनि, सङ्गठनलाई पनि, कार्यदिशालाई पनि नयाँ सिराबाट छलफल गर्नुपर्ने चुनौती पनि खडा भएको छ र एक प्रकारले यो अवसर पनि हो हामीलाई रूपान्तरणका लागि, हामीलाई चाहिँ अगाडि बढ्नका लागि समग्र विषयमा चाहिँ छलफल बहस गर्नका लागि एउटा राम्रो वातावरण बनेको छ। चुनौती पनि छ, अवसर पनि छ। तर हामीले पार्टीलाई एकताबद्ध गर्दै समाजवादी मोर्चालाई पनि व्यापक रूपमा विस्तार गर्ने, त्यसका साथसाथै विचार मिल्नेहरूसित एकताको पनि तीव्र र घनीभूत रूपमा सकारात्मक रूपमा छलफल चलिरहेको छ। यिनै हुन्।
जेनजी विद्रोहपछि पुस्तान्तरणका लागि पनि दलहरूमाथि दबाव पर्दै आएको छ। शीर्ष नेताहरूलाई पद त्याग्न प्रत्यक्ष तथा अप्रत्यक्ष दबाव परिरहेको छ। त्यसकारण नेतृत्वबाट सुरक्षित अवतरणको लागि पनि शीर्ष नेताहरूले एकतालाई हतियार बनाउने तयारीमा छन्। फलत शीर्ष तहमा एकताको छलफल बाक्लिएको हो। यसै क्रममा अन्य नेताको तुलनामा मूलधारको राजनीतिमा नभिजेका र कुनै लाभको पदमा नपुगेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले आफूलाई भावी नेतृत्वको रूपमा अघि सारेका छन्। उनलाई अघि सारेको अवस्थामा जेनजीको पनि साथ पाउने बुझाइ छ। विप्लवले प्रचण्डसँगको भेटमा नेतृत्व तहका सबै नेतालाई विदा गरी नयाँ कम्युनिस्ट केन्द्र बनाउने र संक्रमणकालीन संयोजकत्वपछि एकता महाधिवेशनमा आफूलाई नेतृत्व माग राख्दै आएका छन्। एकता पछिको महाधिवेशनका लागि समय लाग्ने भएकाले उनले आफ्नै नेतृत्वमा निर्वाचनमा जाँदा लाभ हुने हिसाब उनले सुनाइरहेका छन्। सबै पार्टीका नेतृत्वकर्तालाई संक्रमणकालीन संयोजक बनाएर एकता गर्ने मोडेलमा पनि सकारात्मक छलफल भइरहेको नेताहरूले बताएका छन्। दलहरूले धमाधम बैठक बोलाएर एकताको वातावरण बनाइरहेकोले तिहार लगत्तै एकता गर्ने गरी तयारी छ।
तपाई कस्तो सूचना प्राप्त गर्दै हुनुहुन्छ? मोबाइलमा हेर्दै र सुन्दै गरेको सूचना, तस्बिर तथा भिडियो सामग्री झुटा पनि हुन सक्छ। यस्ता सामग्री गलत नियतले फैलाइएका पनि हुन सक्छ। सामाजिक सञ्जालहरूमा छरपष्ट भ्रामक सूचनाको बाढीले साइबर सुरक्षाको चुनौती समेत बढाएको छ।
सही सूचना भन्दा गलत तथा भ्रामक सूचना तीव्र गतिमा फैलन सक्छ। विश्वमा भइरहेको प्रविधिको विकाससँगै आएको डिजिटल द्वन्द्व विश्वभर प्रमुख चुनौतीको विषय बनिरहेको छ। इन्टरनेट पहुँच तथा स्मार्टफोनमा उपलब्ध गलत तथा भ्रामक सामग्रीले मानिसको व्यवहारमा मात्र होइन, समाजलाई गलत दिशातर्फ लैजान सक्छ। नेपाली समाज पनि यस्तै गलत सूचना तथा प्रवृत्तिबाट ग्रसित बन्दै गरेकोमा विज्ञहरूको एकमत छ। जेनजी आन्दोलन अघि र पछिका समयमा सामाजिक सञ्जालमा फैलिरहेका असत्य र अतिरञ्जित सूचनाले नागरिकबीच अविश्वास र भ्रमको वातावरण सृजना गरेको साइबर सुरक्षाविद राजीव सुब्बाको विश्लेषण छ।
जुन प्रक्रियामा गइरहेछौँ अहिले, त्यसलाई व्यवस्थित गर्नको एउटा कम्पोनेन्ट भनेको सूचनाको व्यवस्थापन, सुरक्षित सूचना व्यवस्थापन हो नि त, ताकि भोलि कुनै किसिमका त फेक न्युजहरू नआउन्। र कन्टिन्युसली फेक न्युज आयो भने जनताले फेरि विश्वास गर्न थाल्छ, त्यसलाई काउन्टर गर्ने मेकानिजम के त भन्ने हो नि त। अनलाइनमा देखिएका, सामाजिक सञ्जालमा देखिएका, वेबसाइटमा देखिएका कुनै पनि सूचनालाई आधिकारिक संस्थाबाट आएको छ भने ठिक छ, होइन भने त्यत्तिकै फिडमा आएको कुरालाई भर पर्ने अवस्था अहिले चाहिँ पटक्कै छैन।
नेपालमा गलत तथा भ्रामक सूचना पहिचान गरी नागरिकलाई सचेत गराउने निकाय निजी स्तरमा केही संख्यामा भए पनि सरकारी स्तरबाट कुनै निकाय नै छैन। राज्यले यसलाई गम्भीर रूपमा नलिँदा नै भविष्यमा डिजिटल द्वन्द्वको सामना गर्नुपर्ने सम्भावना प्रबल रहेको सुब्बाको बुझाइ छ। नेपालमा गत महिना भएको जेनजी आन्दोलनमा युवाहरूलाई डिजिटल्ली एकीकृत गरी सडकसम्म ल्याउनुमा सामाजिक सञ्जालको भूमिका रहेको थियो। यसरी युवा उकास्न नै आन्दोलन अघि 34% अनलाइन संवाद नक्कली अकाउन्टबाट भएको इजरायली साइबर अनुसन्धान केन्द्र साइब्राको अनुसन्धान प्रतिवेदनमा केही कमजोरी भए पनि सरकारी निकायका लागि सहयोगी बन्न सक्ने नेपाल फ्याक्ट चेकका संयोजक उज्जवल आचार्यको भनाइ छ।
त्यो रिपोर्टले जे कुरा देखाएको छ त्यो कुरालाई हामीले 100% सत्य भनेर लिनु हुँदैन। त्यसमा केही सत्यता छन् र यसलाई चाहिँ हामीले हाम्रो समाजमा के भइरहेको छ त, हाम्रो अनलाइन बहसहरूमा के भइरहेको छ भनेर हेर्नका लागि एउटा साङ्केतिक सङ्केतका रूपमा चाहिँ लिन मिल्छ। अहिले हामीले जस्तो खालको सङ्कथनहरू सोसियल मिडियामा देखिरहेछौँ, जसलाई हामी मिथ्या सङ्कथन भन्न सक्छौँ, त्यसले चाहिँ हाम्रो अहिलेको परिस्थितिलाई, अहिलेको राजनीतिक परिस्थितिलाई सहयोग गर्ने भन्दा पनि अझै बिगार्नेतर्फ चाहिँ लान सक्छ।
नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोमा आएका उजुरी दर्ता तथा घटनासँग सम्बन्धित अनुसन्धान बाहेक प्राविधिक रूपमा मुलुककै समग्र साइबर क्षेत्रमा हुन सक्ने सम्भावित आक्रमण अनुसन्धानको संयन्त्र नै छैन। यस्तै अहिले बढेको आर्टिफिसियल इन्टेलिजेन्स एआईका सामग्रीले नागरिकमा भ्रम सिर्जना गरे पनि त्यसलाई अनुसन्धान गर्ने प्राविधिक रूपमै अभाव झेल्दै आएको छ।
यस्तो टिम हुनु पऱ्यो कि जसले चाहिँ प्रिभेन्टिभ रूपमा हुन नदिनका लागि चाहिँ अगाडिदेखि नै, अब जनरली हामीले के हुन्छ ब्युरोको भने पीडित निवेदन दिन आइसकेपछि रिएक्टिभ रूपमा काम गर्ने हो, तर प्रोएक्टिभ रूपमा चाहिँ यस्ता कुराहरूलाई मोनिटर गर्ने एउटा टिम चाहिँ चाहिन्छ कि जस्तो देखिन्छ, जसले के हुन गइरहेछ अथवा के भइरहेछ, भोलिका दिनमा के हुनसक्छ, सामाजिक सञ्जाल अथवा डिजिटल प्लेटफर्ममा आम जनमानसहरूले कसरी चाहिँ बिहेभ गरिरहेछन् तिनीहरूलाई ट्र्याक गर्ने, भोलि गलत छ कि हाम्रो लागि त्यस्तो एउटा नराम्रो सन्देश ल्याउँछ अथवा नराम्रो कुनै प्रतिफल ल्याउँछ कि भन्ने हिसाबले चाहिँ हामीहरूले चाहिँ प्रोएक्टिभली चाहिँ लाग्नुपर्ने एउटा टिम त्यो चाहिँ चाहिन्छ कि जस्तो मैले पनि फिल गरेको छु।
जेनजी आन्दोलनपछि भने प्रहरीले सामाजिक सञ्जालमा फैलिएका भ्रामक विषयलाई प्रोएक्टिभ रूपमा विश्लेषण गरेर हुन सक्ने सम्भावित घटना आंकलन गरी न्यूनीकरणका लागि संयन्त्र खडा गर्ने कार्यमा लागि परेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनमा युवा उकास्न सामाजिक सञ्जाल नै प्रयोग गर्ने कुनै संस्था वा गलत मनसायका समूह नै परिचालित भएका हुन सक्ने अनुमान पूर्व सुरक्षा अधिकृतको रहेको छ।
समाजलाई खण्डित गर्ने सम्मको वातावरण चाहिँ नि बनाइदिएको छ। सानो तिनो कुरालाई चाहिँ नि गलत ढङ्गले प्रस्तुत गरिदिँदा व्यक्ति हताहत हुने सम्मको चाहिँ अवस्था आउँछ। यो कुरामा चाहिँ हामी सबै गम्भीर हुनुपर्छ।
सामाजिक सञ्जालकै दुरुपयोगका कारण समाजमा अपराध समेत मौलाएको छ। समाजमा भ्रम सृजना गरी आतंकित बनाउने प्रयास भइरहेकाले नागरिक आफै सचेत भई सही तथा आधिकारिक रूपमा आएका सूचना मात्र लिनुपर्ने आवश्यकता रहेको छ।
आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा नेपालले आज कतारको सामना गर्दैछ। ओमानको अल अमिरेत क्रिकेट रङ्गशालामा यो खेल नेपाली समय अनुसार राति 8:15 बजे सुरु हुनेछ। सुपर सिक्सको आफ्नो पहिलो खेलमा नेपालले चिरपरिचित प्रतिद्वन्द्वी युएईमाथि 1 रनको रोमाञ्चक जित निकालेको थियो। प्रतियोगितामा नेपाल समूह बीका दुवै खेल जित्दै सुपर सिक्समा आएको थियो। नेपालले समूह चरणको पहिलो खेलमा कुवेतलाई 58 रनले हराएको थियो। नेपालले दोस्रो खेलमा जापान विरुद्ध 5 विकेटको जित निकालेको थियो। नेपाल लगातार चौथो जितको खोजीमा छ। कतार समूह चरणमा मलेसियालाई पराजित गर्दै सुपर सिक्समा आएको हो। समूह एमा कतार युएईसँग पराजित भएको थियो भने मलेसियालाई 8 विकेटले कतारलाई हराएको थियो। सुपर सिक्समा भने कतार ओमानसँग 34 रनले पराजित हुन पुग्यो। यो दुई टोलीबीच अहिलेसम्म 3 खेल हुँदा नेपालले 2 तथा कतारले 1 खेल जितेका छन्। अपराजित नेपालको सुपर सिक्समा 4 अङ्क भएको छ भने लगातार कतार अङ्कविहीन छ। 12 खेलपछि शीर्ष 3 स्थान हासिल गर्ने टोलीले 2026 फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउनेछन्। नेपालले बुधबार ओमानसँग खेल्नेछ भने सुपर सिक्सको अन्तिम खेलमा शुक्रबार ओमानसँग खेल्नेछ। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति पौडेल र जेनजी प्रतिनिधिहरू बीचको वार्ता अनिश्चित। जेनजी युवाहरू बीचमै विवाद हुँदा आज हुने भनिएको वार्ता स्थगित। रसुवा स्थित नेपाल चीन सीमाको लेन्दे खोलामा निर्माणाधीन बेली ब्रिज अन्तिम चरणमा, कार्तिक पहिलो सातामै सञ्चालन गर्ने तयारी, चीनतर्फको व्यापार सहज हुने विश्वास। लगातारको पहिरो र जटिल भूसंरचनाका कारण मेची राजमार्ग तत्काल सञ्चालनमा नआउने, वैकल्पिक मार्गको पहिचान गरी सवारी सञ्चालनमा ल्याउने तयारी। अमेरिकी राष्ट्रपति ट्रम्प बन्धकको रिहाईका लागि इजरायल जाँदै हमाससँगको युद्ध समाप्त भएको घोषणा, हमासले 20 जीवित र 28 मृतकहरू हस्तान्तरण गर्दै। र T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा नेपालले आज कतारको सामना गर्दै युएई विरुद्धको रोमाञ्चक जितले नेपाल उत्साहित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।